स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी फ्रान्सेली राज्य क्रान्तिको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला र हजुरहरूले जति धेरै सल्लाह सुझावहरू दिनुहुन्छ हामीले त्यति नै सुधार गरेर हजुरहरूको लागि र यस्ता भिडियोहरू लिनेछौँ। र हजुरहरूको विभिन्न परीक्षाहरूको तयारी गरिराख्नु भएको छ भने हजुरहरूलाई त्यो परीक्षाको तयारी गर्नको लागि यी कुराहरूले चाहिँ एकदमै सहज र सरल बनाउनेछ। साथसाथै हामीले विभिन्न कुराहरू इम्प्रुभ गरिरहेका छौँ र अब पनि इम्प्रुभ गर्नुपर्ने कुराहरू भनिदिनु होला है त साथीहरू। अब हामी सुरु गर्छौँ फ्रान्सेली राज्य क्रान्ति। योभन्दा अगाडि हामीले गौरवमय क्रान्तिको बारेमा हेरेका थियौँ, औद्योगिक क्रान्ति हेऱ्यौँ। अब फ्रान्सेली राज्य क्रान्तिपछि हामी अमेरिकी स्वतन्त्रता सङ्ग्राम पनि हेर्नेछौँ है त। फ्रेन्च रिभोल्युसन 1789देखि 1793सम्म भएको हो। फ्रान्सका बुर्बन वंशका राजा लुई सोह्रौँ को शासनकालमा सन् 1989 मे 5देखि 1993 नोभेम्बर 9सम्म 4 वर्ष 6 महिना 4 दिन भएको राज्य क्रान्तिलाई विश्व इतिहासमा हामी फ्रान्सेली राज्य क्रान्ति भन्छौँ। यसको नारा के हो त? समानता, स्वतन्त्रता र भातृत्व रहेको छ। फ्रान्सेली राज्य क्रान्तिका मुख्य कारणहरू सन् 1753देखि 1763सम्म बेलायत र फ्रान्स बीच भएको सप्तवर्षे युद्धमा फ्रान्सको पराजय, फ्रान्सका तत्कालीन अर्थमन्त्री क्लोनले गलत आर्थिक नीति, राजा लुई चौधौँको पुरा नाम लुई डी बुर्बन थियो, उनलाई Louis the Great Sun King पनि भनिन्थ्यो। उनले I am the state घोषणा गरी निरङ्कुश शैली बढाएका थिए। सन् 1814को देखि कायम रहेको सामन्तवादी शासन अनि राजा लुई सोह्रौँको अदूरदर्शी चरित्र, त्यसै गरी अभियापी राजकुमारी लुई सोह्रौँकी श्रीमती रानी मेरी एटेनको विलासी जीवनशैली, 13वटा सांसद व्यवस्थिका सभा भए पनि न्यायपालिका मात्र सीमित रहनु, त्यसै गरी समाचार पत्रलाई समाचारको आलोचना गर्न रोक, राज्य धर्म मान्ने क्याथोलिक र प्रोटेस्टेन्ट धर्म मान्ने बिच चाहिँ अत्याचार भनेको चाहिँ क्याथोलिक भन्नेले चाहिँ प्रोटेस्टेन्टलाई चाहिँ अत्याचार गरे। त्यसै गरी 390वटा कठोर कानुन जनता विरुद्ध चाहिँ प्रचलनमा, 80%सम्म धार्मिक कर जनता विरुद्ध। त्यसै गरी विशेष अधिकारयुक्त वर्गमा पादरी र कुलीन वर्ग, अधिकारविहीन वर्गमा किसान, मजदुर, कालीगर र मध्यम वर्ग, नुन कर, भूकर अनि समानता कर र क्वाइट रेन्ट कर तिर्नुपर्ने बाध्यता अनि राजा फिलिपिनोले निर्माण गरेको स्टेट जेनरल संसद 175 वर्षदेखि बसेको थिएन। त्यसै गरी बौद्धिक वर्गको योगदान रहेको छ। मोन्टेस्क्यू रहेको छ। मोन्टेस्क्यू न्यायाधीश सन् 1748मा the spirit of ल पुस्तक मार्फत शक्ति पृथकीकरण सिद्धान्त प्रतिवाद गरे। राज्य सञ्चालनमा तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, जुन चाहिँ हाम्रोमा नेपालमा पनि यही हो। अनि मा चाहिँ शक्तिको बाँडफाँड अलग अलग ढङ्गले गर्नु पर्दथ्यो। Do not do अनि do not sit अनि do not interfere अवधारणा विकास गरियो। त्यसै गरी खान ज्याको रुसो दार्शनिक सन् 1762मा सोसल कन्ट्र्याक्ट पुस्तक लेखे। मुख्य भनाइ man is born free but everywhere he is in chain. अर्को भनाइ nature is far better than civilization भनेको छ। शासनको आधार सामान्य इच्छा जेनरल विलमा हुनुपर्छ, जनताको इच्छा नै सामान्य इच्छा हो। नेपोलियनको भनाइ रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन। त्यसै गरी उनको अन्य पुस्तकमा चाहिँ कन्फेसन र इमिली शिक्षा सम्बन्धी रहेको छ। अर्को रहेको छ भोल्टेयर, उनी चाहिँ लेखक रहेका छन्। फ्रान्सेली जनतालाई सामाजिक कुरीति र भ्रष्टाचार विरुद्ध व्यङ्ग्य प्रहार गरे। उनले भनेका थिए, भ्रष्ट धर्मलाई नष्ट गरिदेऊ, हजार मुसाको शासनभन्दा एउटा सिंहको शासन उत्कृष्ट हुन्छ। हे ईश्वर, मलाई मेरो मित्रबाट जोगाऊ, शत्रुबाट म आफै जोगिन्छु। उनले लुइस XIV नामक पुस्तक पनि लेखेका थिए। त्यसै गरी डेनिस डिड्रो रहेको छ। सन् 1751, 1765 र 1772मा तीन खण्डमा इन्साइक्लोपिडिया प्रकाशन गरी जनचेतना फैलाउने काम गरे। यो फ्रान्सेली राज्य क्रान्तिको पूर्व सन्ध्यामा राखिएको महत्त्वपूर्ण पुस्तक हो। फ्रान्सेली राज्य क्रान्तिका अन्य महत्त्वपूर्ण तथ्यहरूमा चाहिँ फ्रान्समा हालसम्म 5वटा गणतन्त्र स्थापना भइसकेका छन्। All men are born free but Free and have equal उद्घोष फ्रान्सेली राज्य क्रान्तिले गरेको थियो। मेरो गौरव नै सिभिल कोड हो, नेपोलियन बोनापार्ट। नेपोलियन ले बनाएको सिभिल कोडमा 360 भन्दा कानुन चाहिँ सङ्ग्रहणीय रहेका छन्। फ्रान्सको पहिलो कानुन संहितालाई हामी चाहिँ नेपोलियन कोड मानिन्छ। नेपोलियनलाई क्रान्तिका पुत्र पनि भन्ने गरिन्छ। धर्मनिरपेक्षताको शिक्षाको सरलीकरण र फ्रान्सेली राज्य क्रान्तिको then हो। स्टेट जेनरल नामक संवादको स्थापना राजा फिलिपोले गरेका थिए। फ्रान्सका राजा लुई पन्ध्रौले म मरेपछि पृथ्वी प्रलय होस् भन्ने धम्की दिएका थिए। विश्वमा धार्मिक स्वतन्त्रता पाउने र संविधान सभाबाट संविधान जारी गर्ने पहिलो राष्ट्र फ्रान्स हो। विश्वमा नागरिकता दिने व्यवस्थाको सुरुवात राज्य क्रान्ति फ्रान्सेली राज्य क्रान्तिले गरेको हो। फ्रान्सेली राज्य क्रान्तिपछि शासन सत्ता सम्हाल्ने व्यक्ति नेपोलियन बोनापार्ट हुन्। क्रान्तिको समयमा राज्य धर्म क्याथोलिक थियो। फ्रान्सेली राज्य क्रान्तिमा बेलायतको गौरवमय क्रान्तिको प्रभाव परेको थियो। क्रान्तिको समयमा फ्रान्समा मेट्रिक प्रणाली नापतोल चाहिँ प्रचलनमा थियो। त्यसै गरी बास्टिलको किल्ला निरङ्कुश राजतन्त्रको प्रतीक सन् 1789 जुलाई 14मा ध्वस्त भएको थियो। फ्रान्सेली क्रान्तिमा पुरै व्यक्तिको सम्पूर्ण आम्दानीमाथि लगाइने करलाई थेन्स भनिन्थ्यो। फ्रान्सका दुई फिलिपलाई नागरिक राजा पनि भन्ने गरिन्छ। आज मैले अलि छिटो पढेँ जस्तो लागिरहेको छ साथीहरू, छिटो पढेको भए चाहिँ भन्नु होला होइन। त्यस पछाडि हामी अब अर्को अब अमेरिकी स्वतन्त्रता सङ्ग्रामको बारेमा छलफल गर्नेछौँ र हजुरहरूलाई अब भिडियोहरू के के कुराहरू सुधार गर्नुपर्नेछ बताइदिनु होला, म अवश्य पनि सुधार गर्नेछु। र हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस् र व्यस्त रहनुहोस्। तपाईँहरूले आफूलाई जति धेरै अध्ययन गर्नुहुन्छ, जति धेरै अध्ययनशील बनाउनुहुन्छ, तपाईँहरूलाई त्यति नै फाइदा हुन्छ। हस् त, धन्यवाद हजुरहरूको महत्त्वपूर्ण समयको लागि।